सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म दीपक मास्केको यहाँहरूलाई फेरि पनि एकचोटि 10 औँला जोडेर नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला। हामीले अहिलेसम्म इमिग्रेसनको बारेमा हैन, सेटलमेन्ट भिसाको बारेमा, यस्तै यहाँ डकुमेन्टेसनको बारेमा के कति समय लाग्छ यस्तो कुराहरू गऱ्यौँ। तपाईँहरूलाई पनि अलिकति ब्रेक चाहियो होला, अलि बोर पनि भयो होला। त्यसले गर्दाखेरि मैले आज अलिकति भिन्न विषय लिएर आएको छु, तर सबैलाई काम लाग्ने, विशेष गरी हाम्रो भूपू सैनिक तिनका परिवारहरू 18 वर्षभन्दा मुनिकाहरूलाई काम लाग्ने वेलफेयर सम्बन्धी मैले केही सूचनाहरू लिएर आएको छु आज। म हिजो चाहिँ अस्तिको दिन पिसिसी मिटिङमा जुन यो हाम्रो बागमती वेलफेयर सेन्टरले अर्गनाइज गर्छ हरेक 2-4 महिनामा, त्यसमा मलाई पनि बोलाइएको थियो र मैले त्यहाँ प्रेजेन्टेसन पनि सुने। र विशेष गरी अहिलेको जुन सिनियर एरिया वेलफेयर अफिसर साहु भनिन्छ, उहाँ चाहिँ हुनुहुन्छ मेजर रिटायर्ड यामबहादुर राणा। र उहाँले मलाई यो मैले भिडियो बनाउनुमा उहाँले मलाई धेरै इन्फर्मेसनहरू प्रोभाइड गरेर सहयोग गर्नुभएको छ र म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै उहाँको अहिलेको म्यानेजमेन्टमा जुन इम्प्रुभमेन्ट्सहरू आएको छ, जुन वेलफेयर सेन्टरले एकदमै राम्रो स्वरूप लिएर काम गरेको छ आजभन्दा 10 वर्ष 15 वर्षभन्दा अगाडि, त्यो कुराहरूको पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र समस्त एरिया वेलफेयर सेन्टर बागमती का सबै स्टाफहरूलाई उहाँले धेरै राम्रो काम गरिराख्नु भएकोमा म धन्यवाद पनि दिन चाहन्छु। र हामी सुरु गरिहालौँ, धेरै समय वेस्ट नगरिकन। म यहाँहरूलाई चाहिँ पहिला जेनरल इन्फर्मेसन है, एरिया वेलफेयर सेन्टर बागमतीको अहिलेको जेनरल इन्फर्मेसन दिन्छु। र यो किन पनि जरुरी छ भने धेरै अहिले हामीले के देख्यौँ भने वृद्ध बा आमाहरू बुढाबुढीहरू फर्किने पनि गर्दै हुनुहुन्छ। युकेमा धेरै जाडो भयो, नेपाल ठिक छ होला भनेर, किनभने नाता नातिनीहरू पनि अब हुर्के होला, त्यसले गर्दा धेरैजना फर्कँदै हुनुहुन्छ है। र हाम्रो उहाँहरूको डेटाबेस एडब्लुसीले दिएको डेटाबेस अनुसार अहिले डिसेम्बर 2024 सम्ममा यो नयाँ रेजिस्ट्रेसन चाहिँ ब्रिटिस आर्मीको 498, ल हेर्नुहोस् 500 लगभग पुगेछ र सिङ्गापुर पुलिसको 245 पुगेछ। तर यो 498 भन्नाले 498 जना व्यक्ति विशेष भूपुहरू होइन, त्यसमा उहाँहरूको श्रीमती पनि होला, उहाँहरूको 18 वर्षभन्दा मुनिको नानीहरू पनि होला, जे होस् त्यो फिगर अहिले लगभग 500 पुगिसकेछ। भनेपछि धेरै मान्छेहरू अहिले यतातिर आउँदै पनि हुनुहुन्छ अघि। र यो एउटा जरुरी युके बस्नेहरूले के बुझ्न जरुरी भयो भने तपाईँहरू जब नेपाल आउनुहुन्छ, नेपाल तपाईँहरू कहिलेकाहीँ 1 महिनाको लागि आउनुहुन्छ, कहिले 6 महिनाको लागि आउनुहोला। जो चाहिँ सधैँको लागि आउनुहुन्छ उहाँलाई त प्रब्लम भएन, तर छोटो समय आफ्नो परिवारलाई भेट्न आउने वा छुट्टी मनाउन चाडबाडमा आउनेहरूले चाहिँ के याद गर्नुहोस् भने तपाईँहरूले यहाँ वेलफेयर सेन्टरमा आफ्नो नाम दर्ता गरेको हुनुपर्छ है। त्यो दर्ता गरेको छैन र तपाईँ यहाँ 1-1.5 महिना बस्दाखेरि बिरामी हुनुभयो, तपाईँको चाहिँ 50-60 हजार रुपियाँ खर्च भयो भने त्यो क्लेम पाउन तपाईँलाई निकै अप्ठ्यारो पर्छ, धेरैजसो अवस्थामा दिँदैनन् पनि है, किनभने तपाईँ युकेबाट आउनुभएको हो, यहाँ दर्ता भएको छैन। त्यसले गर्दाखेरि अब यो दर्ता गर्नको लागि तपाईँहरूले के गर्नु पर्यो भने तपाईँहरूको लाल बुकको आर्मी फर्म 108 भन्छ लाल बुक, त्यसको एउटा फोटोकपी चाहियो, अटो साइजको सानो खालको पासपोर्ट होइन, त्योभन्दा अझ अलिक सानो खालको अटो साइजको फोटोग्राफ चाहियो र तपाईँको नेपालमा ब्याङ्क एकाउन्ट चाहिन्छ। त्यो ब्याङ्क एकाउन्ट किन चाहिन्छ भने भोलि तपाईँको क्लेम फर्काउँदाखेरि तपाईँलाई बोलाएर क्यास दिँदैन, तपाईँलाई तपाईँको ब्याङ्कमा हालिदिने चलन छ अहिले अघि। त्यसले गर्दा त्यतातिर पनि अलिकति इम्प्रुभमेन्ट भएको छ। अब यदि तपाईँ यहाँ आउने बित्तिकै डक्टरलाई देखाउन चाहनुहुन्छ भने अर्को एउटा तपाईँले के याद गर्नुपर्छ भने तपाईँ चुप लागेर यहाँ काठमाडौँमा आएर यहाँ गएर एपोइन्टमेन्ट तपाईँले पाउनुहुन्न। तपाईँले उहीँ युकेबाट यहाँ बागमती सेन्टरको चाहिँ एडब्लुओहरूको चाहिँ एड्रेसमा, इमेल एड्रेसमा एउटा चिठी लेखेर ल म फलाना फलाना म यो तारिक यसरी आउँदैछु, मलाई एउटा अपोइन्टमेन्ट मिलाइदिनु पर्यो भनेर तपाईँले करिबन 2-3 हप्ता अगाडि चाहिँ इमेल पठाउनु पर्यो। युकेको वेलफेयर अफिसरको सहयोगबाट पनि पठाउन सक्नुहुन्छ अथवा डाइरेक्ट त्यो इमेल युज गरेर आफूहरूले पनि छोराछोरीको मद्दतले पठाउन सक्नुहुन्छ। त्यसो गर्यो भने तपाईँको फ्लाइट डेटमा तपाईँ ठ्याक्कै यहाँ आइपुग्दाखेरि त्यसकै भोलिपल्ट तपाईँले अपोइन्टमेन्ट पाउन सक्ने प्रबल सम्भावना छ। तपाईँ धेरै अल्मलिएर पर्खेर बस्नु पर्दैन है। र आजभन्दा करिबन 2000 हामी 8 2008तिर म युके जाँदाखेरि यहाँ एउटा डक्टर थियो, के अरे वेलफेयर सेन्टरमा है, एउटा डक्टरले भ्याइ नभ्याइ हुन्थ्यो। अहिले 7जना त डक्टर्सहरू रहेछन्, जसमध्ये 4वटा डक्टरले कुनै पनि बेला क्लिनिक रन गरिरहेको हुन्छ। यहाँ तपाईँ एरिया वेलफेयर सेन्टर आउनुभयो भने त्यहाँ त्यसरी उनीहरूले ड्युटी रोस्टर मिलाएको हुन्छ। 4जना डक्टरहरू हुन्छ, त्यसले गर्दा धेरैभन्दा धेरै मान्छेले हेर्न पनि पायो। अनि अर्को 3जना चाहिँ तपाईँको फिल इन the gaps है, भन्नाले तपाईँको एडब्लुसीको अब कोही डक्टर कता गएको होला, कोही बिरामी होला, कोही के होला, त्यसको लागि पनि यो फिल इन the gaps गरेर चाहिँ गर्नको लागि त्यसरी डक्टरहरू राखिएको हुन्छ। सो टोटलमा चाहिँ के भयो त, हामीसँग 7जना डक्टरहरू छन्। अब मेडिसिनहरू यो जुन फार्मेसी छ त्यो भित्र छ अहिले, त्यो बडा इन्ट्रेस्टिङ छ, पहिला त्यस्तो थिएन है। अहिले चाहिँ राम्रै सेटअप छ फार्मेसी। तपाईँ जानुभयो भने युकेको फार्मेसी जस्तै लाग्छ, सबै दबाईहरू त्यहाँ प्राय दबाई सबै पाइन्छ, एकदमै राम्रो छ। अनि त्यहाँको स्टाफहरू पनि they are very helpful र तपाईँको एकदम ठक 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 दबाईहरू मिलाएर प्याकेट प्याकेट एडब्लुसीको झोलामा त्यहाँ तपाईँको दबाईहरू दिने गरेका छन्। र जम्मा अहिले 480 भन्दा पनि अझ बढी किसिमको दबाईहरू रहेछ उसमा फार्मेसीमा, एडब्लुसी बागमतीमा। अब कसै कसैलाई विशेष रोग लागेको हुन्छ वा विशेष दबाई चाहिन्छ, जुन दबाई चाहिँ त्यहाँ नहुन पनि सक्छ, किनभने सबैलाई चाहिने भएको भए त्यहाँ राख्थ्यो, तर आइसोलेटेड केस एउटा दुइटालाई मात्र चाहिने दबाई हो भने त्यहाँ राख्दैन, किनभने त्यो दबाई धेरै त्यहाँ चल्दैन, बिग्रिन सक्छ हगि। अनि त्यसले गर्दाखेरि बरु तपाईँहरूलाई उहाँहरूले डक्टरले यो बाहिरै किनेर खानुहोस् है, अनि पैसाले क्लेम गर्नुहोस् बिल भनेर सल्लाह दिनुहुन्छ। र तपाईँले आएर बाहिर कुनै पनि फार्मेसीमा किनेर तपाईँले बिल पेस गर्नुहोस्। बिल पेस गरेपछि त तपाईँले आफ्नो पाउने पाउँदारको उता पाइहाल्नुहुन्छ रिफन्ड होइन पैसा। अब ल्याब टेस्टहरूको कुरा गरौँ। हेर्नुहोस्, यो ल्याब टेस्ट चाहिँ ब्लड टेस्ट, युरिन, स्टुल, तपाईँहरूको सबै यो जति पनि टेस्ट गर्छ युकेमा भन्दा राम्रो लाग्यो मलाई यहाँ, किनभने म युकेमा 14 वर्ष बसेर आएको। यहाँ के हुन्छ, तपाईँ कहीँ जानु पर्दैन, तपाईँ एडब्लुसी बागमती छिरेपछि त्यहाँ ल्याब छ है, सेन्ट्रल डायग्नोस्टिक ल्याब भनेको यहाँ काठमाडौँको राम्रो एउटा ऊ हो, ल्याब हो। उनीहरूकै सेटअपमा त्यहाँ स्टाफ छन्। तपाईँको तुरुन्तै ब्लड टेस्ट हुन्छ, युरिन सबै त्यहाँ टेस्ट हुन्छ। अनि तपाईँले भर्सक त्यही दिन इभिनिङ नभए पनि भोलिपल्ट त यहाँ बागमती वेलफेयर सेन्टरको हो भने रिपोर्ट आइहाल्छ। र रिपोर्ट आएपछि तपाईँलाई त्यहाँ हाम्रो भान्जा भान्जी भन्छौँ, रिसेप्सन मेडिकल त्यहाँ स्टाफहरू, उनीहरूले वा डक्टर आफैले तपाईँलाई फोन गरेर ल तपाईँको रिपोर्ट यस्तो यस्तो आएछ, राम्रो छ अथवा अलि खराब छ के भन्नुपर्ने हो होइन, तपाईँलाई तुरुन्त जानकारी दिन्छ। हेर्नुहोस्, अब यो युके भन्दा राम्रो भएन त, युकेमा कति लामो कस्तो झन्झट हुन्छ है। त्यसले गर्दाखेरि यो सिग्निफिकेन्ट इम्प्रुभमेन्ट्सहरू मैले पाएँ। म आफै गोर्खा अभियन्ता है, यो राम्रो हुनुपर्छ, इम्प्रुभ हुनुपर्छ भनेर लड्ने हामी नै हो आज 30-35 वर्षदेखि। तर म आफैलाई बडा प्लेजेन्ट सरप्राइज भयो कि यहाँ काठमाडौँ आएर यो सबै हेर्दाखेरि भेरी नाइस। अनि अर्को छ अब मेडिसिन सप्लाई चाहिँ घरमा पनि हुन्छ कि हुँदैन भन्ने कुरा छ। यदि तपाईँ अशक्त हुनुहुन्छ, हिँड्न सक्नुहुन्न है, एकदमै भनरेबल हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भने तपाईँलाई चाहिने दबाईहरू चाहिँ यहाँ पेट्रोलिङ हुँदो रहेछ कि डक्टरहरूको है, पेट्रोल बेस्ड डक्टर्सहरू हुँदो रहेछ ग्रुप, उनीहरू चाहिँ टाइम टाइममा तपाईँको घर पनि आउने त्यो व्यवस्था मिलाएको रहेछ। ल हेर्नुहोस्, एकदम राम्रो यो कुरा है, पहिला थिएन यस्तो। तपाईँको घरमा आएर ठिक छ छैन, तपाईँलाई के कुराको कमी छ, के दबाई चाहिन्छ सबै हेरेर तपाईँको दबाईको प्याक पनि ल्याइदिन्छ तपाईँलाई। अब 2-4 हप्ता, 2-4 महिना पुग्ने दबाई कसरी तपाईँहरूलाई ऊ गर्छ, त्यो हरेक 3 महिना 4 महिनामा आउँछन् तिनीहरू मिलाएर, तर त्यतिन्जेल पुग्ने दबाई तपाईँलाई उनीहरूले छोडेर जान्छन् है। This is another wonderful चाहिँ ऊ अपग्रेड भनौँ न होइन। अब अथोराइज्ड हस्पिटल्सहरू, अब अर्को कुरा हाम्रो के थियो सधैँ भने ए खालि यो वीर अस्पताल र टिचिङ हस्पिटल यस्तैमा मात्र चाहिँ क्लेम गरेको पाइन्छ भन्थ्यो। अहिले त्यो that has changed. अहिले धेरैभन्दा धेरै प्राइभेट हस्पिटल्सहरू छ। त्यो लिस्टमा म तपाईँहरूलाई अन्तमा म यो इन्फर्मेसनको साथसाथमा चाहिने लिस्टहरू पनि, डकुमेन्ट्सहरू पनि राखिदिन्छु तल डिस्क्रिप्सनमा, तपाईँहरूले हेर्नुहोला। एकदम धेरै प्राइभेट हस्पिटल्सहरू छन् है। अब कहिलेकाहीँ के हुनसक्छ भने जस्तै हामीले स्पेसलिस्ट हस्पिटल खोज्यौँ भने जस्तै किडनीको होला, क्यान्सरको होला, के होला, अब डायबिटिज एकदमै भएकोहरू, त्यस्तो क्रोनिक डिजिजहरूको चाहिँ हामी खोज्यौँ र त्यो लिस्टमा छैन भने पनि एउटा फाइदा के रहेछ भने हामी कुनै पनि ठुलो प्राइभेट हस्पिटलमा गयौँ होइन भने त्यहाँनिर स्पेसलिस्ट युनिट सेटअप हुँदो रहेछ त्यहीँभित्रै। त्यसले गर्दा तपाईँ स्पेसलिस्ट हस्पिटलै चाहिँ खोज्नु परेन, तर कुनै पनि प्राइभेट हस्पिटलमा तपाईँ जान पाउनुहुन्छ। त्यहाँ गएपछि उनीहरूकोमा त्यो specialist doctor, specialist unit already हुन्छ। सो त्यसले गर्दा त्यस्तो अप्ठ्यारो चाहिँ पर्दैन रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ अघि। अब कुरा गरौँ इन्डियामा गएर ट्रिटमेन्ट गरेको चाहिँ पाइन्छ पाइँदैन भन्ने कुराहरू धेरैको मनमा छ अघि। अब इन्डियामा सिधै भन्दा इन्डियामा गएर ट्रिटमेन्ट गरेको अथवा जान गएर ट्रिटमेन्ट गर्न पाइँदैन रहेछ। तर यदि अहिले, किनभने अहिले त नेपालमा धेरै राम्रा हस्पिटलहरू भइसक्यो, आइसक्यो है, स्पेसलिस्ट डक्टर्सहरू छन्, यी गर्ने हो। तर यदि तपाईँको चाहिँ एकदम विशेष चाहिँ बिरामी छ, तपाईँले अपरेसनहरू चाहिँ यहाँ नहुने भयो र तपाईँको डक्टरले चाहिँ होइन यो चाहिँ इन्डियामा तपाईँ जानुपर्छ भन्यो भने चाहिँ त्यसको चाहिँ यहाँ बागमती एरिया वेलफेयरलाई चाहिँ खबर गर्यो भने हेड अफिसले चाहिँ अप्रुभ गरेर त्यो तपाईँलाई जान दिने रहेछ। तपाईँ जानै नपाउने चाहिँ होइन है फेरि, तर एकदम रेयर केसमा तपाईँ नगई नहुने छ भने त्यो पनि बन्दोबस्त छ, तपाईँ गएर तपाईँको पैसाहरू रिफन्ड हुन्छ अघि। अब कस कसले चाहिँ एरिया वेलफेयरको यो मेडिकल फेसिलिटिजहरू युज गर्न पाउने भन्ने यदि तपाईँहरूलाई छ भने पहिलो कुरा त भूपू भइहाल्यो होइन, भूपू सैनिक, उसको श्रीमती र उसको दोस्रो श्रीमती पनि रहेछ। यो कुरा मैले आज थाहा पाउँदैछु है। दोस्रो श्रीमती चाहिँ तर रजिस्टर्ड दर्ता भएको हुनुपर्छ। मेरो छ है घरमा एउटा भनेर चाहिँ पाइएन, दर्ता हुनु पर्यो अनि उसको रेकर्ड अफिसमा हुनु पर्यो नाम, साथै 18 वर्षभन्दा मुनिको छोरा छोरीहरूले पनि यो मेडिकल फेसिलिटी युज गर्न पाउने रहेछ। अब विगत गएको 10 वर्षमा र अहिले हेर्दाखेरि के के चाहिँ इम्प्रुभमेन्ट भएछ भन्दाखेरि चाहिँ मोटामोटी डक्टर्सहरूको नम्बर बढ्यो, धेरै डक्टर्सहरू आए, सबै पोस्ट ग्रेजुएट छन् डक्टर्सहरू है, जीपी इन्टरनल मेडिसिनमा। अनि अहिले के भयो भने 65 युकेमा जस्तो 65 वर्षभन्दा माथिका चाहिँ भूपुहरू जो चाहिँ वृद्ध हुनुहुन्छ, डायबिटिज होला के होला, भनरेबल मान्छेहरूलाई भ्याक्सिनको प्रोग्राम पनि सुरु गरेको छ। म आफैले पनि भ्याक्सिन लगाएँ अस्ति होइन, त्यहाँ गएर उहाँहरूले बोलाउनुहुन्छ र भ्याक्सिन एकदम महँगो छ यहाँ नेपालमा रहेछ, तर पनि त्यो एउटा त्यो सिस्टममा अहिले आएछ। त्यसले गर्दा तपाईँहरूलाई जाडो महिनामा होस् वा कुनै पनि भ्याक्सिनहरूको तपाईँहरूलाई जानकारी आउँछ र त्यो लगाउन पाइन्छ। अब ल्याब टेस्टको मैले अघि भनिहालेँ, ब्लड स्याम्पलहरू सबै ऊ हुन्छ र भनरेबल जो चाहिँ वृद्धहरू हिँड्न नसक्ने अशक्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ घरमै गएर पनि तपाईँहरूको ब्लड लिने, युरिनको स्याम्पल लिने, के के गर्नुपर्ने त्यो पनि फेसिलिटी अहिले सुरु भइसकेको रहेछ, which is very good है। अब एपोइन्टमेन्ट सिस्टमहरू इन्ट्रोड्युस भएको छ। पहिला फोन गरेर उ गर्नु परेन। अब यो एपोइन्टमेन्टमा चाहिँ एउटा के छ भने यो अलिकति कम्प्युटर चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ आयो है, तर पनि त्यहाँ केही ब्याकलग भएकोले गर्दा तपाईँले एपोइन्टमेन्ट लिनुहुन्छ, तपाईँको मेडिसिन क्लेम गर्नुपर्ने छ भने तपाईँ त्यहाँ तुरन्त आज फोन गरेर भोलि नै चाहिँ पाउनुहुन्न है। तपाईँहरूले याद गर्नु पर्यो आफ्नो डेट्स। जस्तै अब तपाईँको चाहिँ डिसेम्बरको चाहिँ दोस्रो तेस्रो हप्तामा ड्यु हुन्छ डक्टरलाई देखाउने भने तपाईँले डिसेम्बरको पहिलो हप्तामै फोन गरेर ल मेरो चाहिँ यस्तो छ एपोइन्टमेन्ट मलाई मिलाइदिनुहोस् भनेपछि उहाँहरूले त्यो ठ्याक्कै एपोइन्टमेन्ट मिलाएर राखिदिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई केही दुःख हुँदैन। अब कुनै पनि दबाईहरू लाँदा ल्याउँदा ट्रान्जिटमा वा तपाईँको घरमा भने त्यो सबै कोल्ड चेन, यो तपाईँको कस्तो भने फ्रिजरमा राखेर है एकदम ड्यामेज नहोस् भनेर त्यसरी पनि त्यो फेसिलिटी पनि अहिले रहेछ। अब क्रोनिक डिजिज म्यानेजमेन्ट भन्छ है, त्यो पनि अहिले फेसिलिटी रहेछ हाम्रो एरिया वेलफेयर सेन्टरमा। अब क्रोनिक डिजिज भनेको पुरानो रोगहरू, असाध्य रोगहरू, एकदमै धेरै पुरानोहरू अब होइन, त्यो निको चाहिँ नहुने तर उसलाई म्यानेज गरिराख्नुपर्ने, दबाईको लेभल मिलाउनु पर्ने हो वा के हो, त्यसमा पनि उहाँहरूले चाहिँ एकदमै चाहिँ मोनिटर गरेर तपाईँहरूलाई त्यसमा मद्दत गर्नुहुन्छ। अब अर्को रहेछ cervical screening to prevent developing into the cancer भन्छ। अब सर्भिकल स्क्रिनिङ भनेको यो महिलाहरूको पाठेघरको मुखमा हुने क्यान्सर है, यसलाई सुरुमै चाहिँ टेस्ट गरेर स्क्रिनिङ गरेर त्यहाँ केही देखियो भने यो निको गर्न सकिने वा मध्ये रोकथाम गर्न सकिने मध्येको एउटा क्यान्सर हो। त्यस्तो डराउनु पर्दैन, तर तपाईँहरूले त्यसलाई स्क्रिनिङ उहाँहरूकोमा गराउनु पर्यो र पत्ता लगाउनु पर्यो है। र यो पनि एउटा राम्रो फेसिलिटी यो एडिसनल यहाँ मैले पाएँ। अब पुनर्वास केन्द्र रिहेबिलिटेसन सर्भिस छ, regular home visits to vulnerable pensioners भन्छ। घर अघि मैले भने होम घरमै तपाईँहरूलाई सर्भिस दिने गएर होइन। अब सेकेन्डरी मेडिकल केयर सिस्टम त्यो भइहाल्यो। अब सबै बाहिर गएर प्राइमेरी केयर भनेको एडब्लुसीकै डक्टरहरूले गर्ने, तीको दबाई खाने हो। अब सेकेन्डरी मेडिकल भनेको तपाईँहरू हस्पिटल बाहिर जानु पर्यो, हस्पिटलमा भर्ना आउनु पर्यो, तपाईँहरूको अपरेसन हुने, यो सबै सेकेन्ड्रीमा पर्छ होइन। अब सबै मेडिकल रेकर्ड्सहरू पहिला म्यानुअल थियो, अहिले के भयो सबै इलेक्ट्रोनिक भयो। त्यसले गर्दा फेरि अर्को जेन्जीमा आगो लाग्यो भने पनि, कागजपत्र जल्यो भने पनि केही छैन, इलेक्ट्रोनिक हुन्छ, which is very safe. कतै न कतैबाट त्यो हामीले उ गर्न, उहाँहरूले गर्न सक्नुहुन्छ है। अब प्राइभेट हस्पिटलमा अथोराइजेसन उहाँहरूबाट भइहाल्छ। अब यो अथोराइजेसनको पनि के रहेछ भने तपाईँलाई एकदमै इमर्जेन्सी पर्यो, त्यहाँ डक्टरसँग वा एडब्लुसीमा सम्पर्क गर्न सक्ने स्थिति छैन भने तपाईँ जाने हो, दौडेर जहाँ जान मन लाग्छ तपाईँलाई, काठमाडौँमा नजिकको गएर तपाईँ भर्ती हुने, ट्रिटमेन्ट गर्ने है। अनि त्यहाँ मैले बुझेको थिएँ, अब जस्तै इमर्जेन्सी ट्रिटमेन्ट भनेको त 2 दिन 3 दिन 4 दिनको मात्र त नहोला। उहाँलाई इमर्जेन्सी ट्रिटमेन्ट दिएर उहाँ अलिकति सेकेन्डरी केयरमा जानु पर्यो भने त उहाँ फेरि त्यहीँ जेनरल वार्डमै बस्नुपर्ने होला। त्यो क्लेमहरू के छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँ इमर्जेन्सीमा जुनसुकै हस्पिटलमा गएर ट्रिटमेन्ट गर्नुहोस्, तपाईँको क्लेम पाउनुहुन्छ। तर यदि तपाईँ चाहिँ त्यहाँनिर आइसियुबाट बाहिर निस्किनुभयो इमर्जेन्सीबाट र हस्पिटलमै केही दिन बसेर तपाईँले चाहिँ के अरे ट्रिटमेन्ट गर्नुपर्ने छ भने एकचोटि चाहिँ वेलफेयर अफिसमा सम्पर्क गरेर ल मेरो इमर्जेन्सीको चाहिँ बाट म निस्केँ तर म यस्तो जेनरल उसमा छु ट्रिटमेन्टमा, म यहीँ बसेर ट्रिटमेन्ट गरौँ कि कुनै अर्को हस्पिटलमा जाउँ भनेर तपाईँले एकचोटि परामर्श गर्ने, अनि उहाँहरूले तपाईँलाई सल्लाह दिनुहुन्छ, ल तपाईँ ठिक छ, ल तपाईँ त्यहीँ क्यारी अन, हामी क्लेम दिन्छौँ भन्नुहुन्छ, वा होइन ल तपाईँ अब अर्को अथोराइज हस्पिटलमा जानुहोस् र त्यहाँ गएर ट्रिटमेन्ट गर्नुहोस्, बाँकी चाहिँ अघि इमर्जेन्सीको चाहिँ हामी दिन्छौँ भनेर भन्नुहुन्छ। अब त्यो चाहिँ उहाँहरूको तजबिजको कुरा रहेछ है, उहाँहरूले अब सल्लाह गरेर हेड अफिसमा त्यो गर्नुहुँदो रहेछ है। अब नयाँ अपडेट आएको रहेछ वेलफेयर, यसलाई हामी वेलफेयर अपडेट नै भनौँ। वेलफेयर पेन्सन तपाईँहरूले के के पाउनुहुन्छ, बुढाबुढीहरू यदि नेपाल आउनुभयो भने चाहिँ तपाईँहरूलाई यो जानिराख्नुपर्ने कुरा। जस्तै अब वेलफेयर पेन्सन पहिला कति रहेछ, महिनाको 17,500 है। अब 1 जुलाई 2025, अस्ति गएको जुलाई 25 यही सालको देखि त्यो बढेर 20,000 भएछ है। अब डिसेबल सपोर्ट ग्रान्ट भन्छ, त्यो पहिला 17,500 रहेछ, यो चाहिँ अशक्त ग्रान्ट हो र अहिले 1 जुलाई 25 देखि त्यो पनि 20,000 पुर्याएको रहेछ। होम केयर एलाउन्स अब युकेमा पनि हुन्छ, होम केयर एलाउन्स भन्छ, अघि केयरर एलाउन्स भन्छ क्यारे युकेमा चाहिँ, त्यो पहिला 8,750 थियो, अहिले 20,000 भएको रहेछ। अब यो मैले बुझेसम्म यो होम केयर एलाउन्स भनेको तपाईँको घरमा कोही बिरामी हुनुहुन्छ र तपाईँकै परिवारमध्ये एकजनाले चाहिँ त्यो क्लेम गर्न पाउनुहुन्छ। युकेमा त्यस्तै हो, केयरर्स एलाउन्स भन्छ, बाहिरबाट नर्सहरू आएर गर्नुभन्दा आफ्नै परिवारको एकजनाले डेडिकेटेड रूपमा उहाँलाई दबाई दिने, इन्जेक्सन दिने, उहाँको साफसफाइ त्यो गऱ्यो भने त्यो केयरर एलाउन्स पाइन्छ अघि। त्यस्तै यहाँ पनि होम केयर एलाउन्स भनेर अहिले बढेर 20,000 भएको रहेछ, which is good, ठिक छ त्यतिको। अब फ्युल एलाउन्स पहिला छँदै थिएन, अब अहिले चाहिँ 1,500 भएको रहेछ बढेर महिनाको अघि। अनि फेस्टिभल एलाउन्स भनेर अघि यो वेलफेयर ऊहरूलाई चाहिँ पेन्सनरहरूलाई 17,500 रहेछ पहिला, अब अहिले चाहिँ 20,000 पुगेछ बढेर। अब फ्युनरल ग्रान्ट यदि मरुपराउ भयो भने अब त्यहाँ पनि खर्चै हुन्छ, खर्चै लाग्छ। पहिला त्यो 35,000 थिएछ, अहिले बढेर 40,000 पुगेछ त्यो है। अब यो एसएमसी क्लेम जुन भन्छ, यो चाहिँ सेकेन्डरी मेडिकल क्लेम हो। यो जहाँ अब हामी हस्पिटलतिर गएर अपरेसन गर्छौँ, दबाई गर्छौँ, हस्पिटलाइज भएर बस्छौँ अनि क्लेम गर्छौँ बिल ल्याएर, त्यसलाई सेकेन्डरी मेडिकल क्लेम भन्छ। त्यसको चाहिँ पहिला म्याक्सिमम एक सालमा एकजना परिवारको बुढाले र बुढीले गरेर, बुढाले 2,46,000, बुढीले 2,46,000, 18 वर्षभन्दा मुनिको नानी छ भने उसले पनि 2,46,000, र यही हिसाबले हो भने तपाईँको दोस्रो श्रीमतीले पनि यही रेट पाउनुहुने रहेछ अघि अगाडिको इन्फर्मेसन अनुसार। अब अहिले त्यो बढेर 2,82,000 पुर्याएको रहेछ है। त्यो पनि सिग्निफिकेन्ट एउटा इन्क्रिज हो, झन्डै 40,000को हाराहारीमा त्यसरी बढेको छ। र यो सेकेन्डरी मेडिकल क्लेमको केही क्राइटेरिया छ है, तपाईँहरूले त्यो बुझ्नु जरुरी छ। फेरि ए 2,46,82,000 पाउँदो रहेछ, ल यो ग्राम गुरुङ लिने हो अब क्लेम हालेर भन्ने भन्दा पनि दुईटा कुरा यहाँ तपाईँहरूले बुझ्नु पर्यो। एउटा कुरा के हो भने तपाईँहरू चाहिँ को एकदमै पैसा धेरै खर्च हुने बिरामी भयो तपाईँहरू होइन, जस्तै क्यान्सर ट्रिटमेन्ट होला वा केही होला, अब जहाँ चाहिँ यो 2,82,000ले नपुग्ने भयो भने तपाईँले ट्रिटमेन्ट गराउँदै जाने र वेलफेयर अफिसमा चाहिँ निवेदन दिने। त्यहाँ गएर तपाईँको आफ्नो मान्छेहरूले ल यस्तो छ भनेपछि तपाईँको अब 5 लाख 10 लाख होला, कति लाख होला ट्रिटमेन्ट अघि, त्यो एउटा मेडिकल बोर्ड बसेर त्यो पनि अहिलेसम्म चाहिँ अप्रुभ भएको रहेछ है। भनेपछि 2,82,000मै हामी बाँधिएर चाहिँ बस्नु नपर्ने रहेछ। त्यो चाहिँ जेनरलाइज गरेको खर्चको एउटा सीमा हो। तर यदि तपाईँको चाहिँ भोलि 7 लाख खर्च भयो, 10 लाख खर्च भयो होइन, ठुलो बिरामी भयो भने पनि, किनभने सबैको त हुँदैन नि त, त्यसले गर्दा त्यो व्यवस्था उहाँहरूले गर्नुभएको रहेछ। त्यस्तो निवेदन दियो भने अनि एउटा मेडिकल बोर्ड यहाँ सिनियर एरिया वेलफेयर अफिसरले उहाँले अब रेकमेन्ड गरेर हो वा के गरेर उहाँ बोर्डलाई पठाउनुहुन्छ, मेडिकल बोर्ड बसेर उनीहरूले चाहिँ त्यो केस बाई केस एप्रुभ गर्दो रहेछ होइन। त्यो पनि एउटा राम्रो हो। त्यसले गर्दा मलाई के लाग्यो भने हेत्तेरी 2 लाख, अब युकेमा चाहिँ हामीलाई के हुन्थ्यो भने हस्पिटल छिरेपछि जति खर्च लाग्छ त्यो सबै फ्री हो, है। त्यसले गर्दा त्यहाँ तिर्नु पर्दैन भन्ने थियो। अब काठमाडौँमा त नेपालमा 2,82,000 रहेछ, 2,82,000ले त के नै हुन्छ र आजकल भन्ने पनि हाम्रो एउटा त्यस्तो मनस्थिति छ। तर मैले चाहिँ के बुझेँ भने सबैजना त डरलाग्दो ठुलो बिरामी भएर त जिन्दगी बिताउँदैनन् होला है। राख्नुहोस् 10 जनामा 2 जनालाई त्यस्तो होला, अरू बाँकीलाई नर्मल दबाईहरू खाएर त जिन्दगी बितिहाल्छ भने त्यो 2 जनालाई केस बाई केस हेरेर त्यो ठुलो चाहिँ उपचार खर्च पनि उपलब्ध गराउने त्यो व्यवस्था गरिएको रहेछ। त्यो पनि राम्रो एउटा पक्ष हो भन्नु पर्यो है, किनभने फल ब्याक हुने ठाउँ रहेछ के। हामीले कसैसित ऋण लिएर उ गरेर नर्भस हुनुपर्ने, परिवार आत्तिनुपर्ने यसमा मैले देखिनँ है। अब आजको म यहाँहरूलाई अन्तिम, यो अलि लामो छ, त्यसले गर्दा म यो दुई पार्टमा यहाँहरूलाई भन्छु। म केही डकुमेन्ट्सहरू तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु। म अर्को हप्ता यसलाई कन्टिन्यू गर्छु थोरै है। अब आजको अन्तिम मैले यहाँहरूलाई जानकारी चाहिँ के दिन लागेको छु भने पेन्सनरहरूको पर्सनल कन्ट्रिब्युसन है। तपाईँले जुन सेकेन्डरी मेडिकल क्लेम हाल्नुहुन्छ, तपाईँले त्यो सबै चाहिँ पाउनुहुन्न, थोरै तपाईँको आफ्नो पर्सनल कन्ट्रिब्युसन पनि त्यहाँ हुनुपर्छ भनेर उनीहरूले पर्सेन्टेजको हिसाबमा तोकिदिएको रहेछ अघि। जस्तै अब ब्यान्ड 1 मा चाहिँ खासै केही पनि छैन, त्यसको कुरै नगरौँ। अब ब्यान्ड 2 भन्छ, ब्यान्ड 2 मा चाहिँ त्यो मान्छेहरू पर्छ जसको चाहिँ पेन्सन वा आम्दानी 58,234 रुपियाँ महिनाको पाउनुहुन्छ। त्यतिसम्म पाउनेहरूले के भयो त 5% चाहिँ तपाईँहरूको त्यो क्लेम बिलबाट काट्छ। ओके, अब इक्जाम्पलको लागि तपाईँको 1 लाखको बिल छ, अघि 1 लाखको बिल छ भने 5% भनेको 5,000 रुपियाँ तपाईँको काटियो। 1 लाख पाउनेमा तपाईँले अब 95,000 पाउनुभयो होइन। तर तपाईँको 50,000 क्लेम छ भने 2,500 पाउनु क्लेम तपाईँको काटिने भयो। त्यसले गर्दा थोरै तपाईँको कन्ट्रिब्युसन त्यहाँ जाने रहेछ। अब ब्यान्ड 2 भनेको चाहिँ अलिक धेरै इन्कम हुने, जस्तै 58,234 देखि 1,16,479 रुपियाँसम्म पाउने महिनाकोहरूको लागि चाहिँ 15% रहेछ। भनेपछि उहाँहरूको जस्तै 1 लाख रुपियाँ क्लेम छ भने 15%ले 15,000 उहाँहरूको काटियो। अब उहाँहरूले के 85,000 मात्र पाउने हुनुभयो होइन। त्यही तरिकाले उहाँहरूको 50,000 क्लेम छ भने 7,500 काटियो। त्यही अनुसारले अब ब्यान्ड 4 भनेको जसले चाहिँ 1,16,479 महिनाको भन्दा बढी पाइराख्नु भएको छ उहाँहरूको चाहिँ 20% काट्छ। र यो अफिसर क्याटेगोरीमा पर्छ, यो प्रायः लेफ्टिनेन्ट, क्याप्टेन, मेजर होइन, उहाँहरूलाई चाहिँ 20% छ र उहाँहरूको चाहिँ 1 लाख क्लेम छ भने 80,000 पाउनुहुन्छ, 20,000 काटिन्छ, उहाँहरूको कन्ट्रिब्युसनमा जान्छ है त। ल, मैले तपाईँहरूलाई आज यो आधाभन्दा बढी जानकारी दिएँ, अब थोरै जानकारी दिनु बाँकी छ। तपाईँहरूलाई बोर नहोस् भनेर मैले चाहिँ आज यसलाई मैले यहीँ टुङ्ग्याउँदैछु हगि। र मेरो एउटा तपाईँहरूलाई रिक्वेस्ट के भने, यो मैले विशेष अथोरिटी लिएर यो सबै डेटा लिएको हो हाम्रो मेजर रिटायर्ड यामबहादुर राणा साहबसँग। त्यसले गर्दाखेरि यो सबै भुपूलाई काम लाग्छ, सबैलाई सेयर गरिदिनु होला। यदि तपाईँहरूको वृद्ध बा आमा हुनुहुन्छ भने उहाँहरूलाई अगाडि राखेर यो भिडियो देखाउनुहोस् र उहाँहरूलाई सम्झाउनुहोस् अहिले यस्तो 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 फेसिलिटी रहेछ भनेर। यदि उहाँहरू नेपाल अहिले फर्किने क्रम त जारी छ, धेरैजना आउँदै हुनुहुन्छ। हामी मेडिकल सेन्टर जाँदा त अहिले लामो देखिन्छ मान्छेहरू धेरै। अब यहाँ मौसम राम्रो छ नेपालमा, आफ्नो खानपिन, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो धर्म सबै युकेमा भन्दा त यहाँ त हामीलाई धेरै राम्रो छ अघि। त्यसले गर्दा यदि तपाईँहरू आउन चाहनुहुन्छ नेपाल भने यो भिडियो पनि हेर्नुहोला, अनि के के गर्नुपर्ने रहेछ, कति पाइँदो रहेछ, यो तपाईँहरूलाई एउटा जानकारी हुन्छ। छोरा नातिहरूले सुनाइदिनु होला बाबु बाजेहरूलाई पढेर है।
अनि यो भिडियोलाई सेयर गरेर, लाइक गरेर तपाईहरुले सब्स्क्राइब पनि गरिदिनु भयो भने सबैलाई मद्दत हुन्छ है त। ल, त्यति भनेर म दीपक मास्केको यहाँहरूलाई फेरि पनि हार्दिक अभिवादन।